हामी गएर बस्ने कहाँ?
तपाईँहरूले होटल व्यवस्था गर्ने, तपाईँहरूले किनभने यो ब्रान्डिङ हो, सक्यो।
हाम्रो त घर छैन तपाईँको जस्तो यहाँ।
म त क्लाइन्ट हो, बरु गाडी जान्छु। अब तपाईँहरूको फ्लाइट चढ्नेवाला छैन। म हप्ताको दुईवटा फ्लाइट तिनवटा फ्लाइट सधैँ लिन्छु। म जस्तो सयौँ छ नि यहाँ त।
ल अहिले ल त नजा। म्याडम, मेन मान्छेलाई बोलाउनु, को हो त्यो मान्छेलाई?
अब त एकचोटि दुईचोटि तिनचोटि भइसक्यो।
11 बजे टिकट
तपाईँहरूले यो प्रब्लम सल्भ गर्ने, तपाईँलाई नराम्रो इस्यु हो। यो मिडियामा गयो भने तपाईँ सबैलाई नराम्रो हुन्छ। त्यति सम्झिनु। यो तपाईँहरूलाई हामीले मैले इन्फर्म गरेको छु, 12:45 बजी इन्फर्म गरेको, मैले म खुद आफैले इन्फर्म गरेको छु। नभए तपाईँको ग्राउन्ड स्टाफलाई बोलाउनु त्यहाँ, म उहाँलाई भनेको छु आफैले।
मैले पनि डिले हुन्छ प्लेन भन्छ त, होइन
होइन, मैले डिले होइन, त्यो होइन, मैले तपाईँको फ्लाइट डिले हुँदैछ मैले भनेको छु। प्रब्लम आउँदैछ मैले भनेको छु, मैले डिले त गर्न पनि सक्छ। मैले पहिले इन्फर्म गरेको छु, तपाईँको फ्लाइट डिले हुँदैछ, क्यान्सल हुँदैछ भन्नु होइन, कसले भने भन्छ मलाई?
होइन, प्लेन डिले भएर यहाँ फेरि उड्दै उडेन
सबै कुरा थाहा छ म्याडम, हामी त यही टिमको, मेरो साथी यही टिमको, यो सबै बुझिसकेँ मैले म्याडम।
खुल्यो खै यहाँ फेरि।
तर तपाईँहरूलाई फ्लाइटको त्यहाँ प्रब्लम बुझ्यो, त्यसलाई हामीले कुनै 9 गरेनौँ कि त्यो 9 गरेकै छैन।
प्लेन डिले भएर
अहिलेको क्यान्सल कारण मैले पहिला प्रि इन्फर्म गरेको छु। तपाईँहरूले फ्लाइट अलरेडी गर्नु फ्लाइट आइगयो नि, त्यसलाई क्यान्सल गरेर 20 मिनट पहिला उडाउन सक्नुहुन्थ्यो नि त, त्यो सक्नुहुन्थ्यो नि प्रि इन्फर्म हुँदाखेरि त सकिन्छ नि म्याडम। हो कि तपाईँ आफै भन्नुहोस्, तपाईँ मेरो ठाउँमा बसेर भन्नुभयो हो। अनि तपाईँले किन तपाईँ यसमा तपाईँले जसरी हुन्छ व्यवस्था गर्नु। अब तपाईँ नो
डाइभर्ट गर्न चाहिँ परेको होइन।
होइन सर, मैले उहाँलाई प्रि इन्फर्म गरेको छु, तपाईँ कसरी
पहिले भन्नु मेरो।
कति घन्टा भयो भन्नु त?
मैले उहाँलाई 12:45 बजी इन्फर्म गराएको छु।
25 मिनट्स त आवर हो नि त, त्यो धेरै पनि होइन, 25 मिनट्सको।
रेगुलर मेन्टेनेन्स इमर्जेन्सी मेन्टेनेन्स कोही आधी घन्टाको सिफ्ट गरिदिनुहुन्छ। हामी त मेरो साथी रेडी छ।
मान्छेलाई भन्नु फेरि।
हामीसँग पैसा छैन, व्यवस्था गर्नु पर्यो तपाईँले। हामीलाई व्यवस्था गर्नु पर्यो।
भोलि पनि लिएर जानु पर्यो।
माथि कहीँ जाने?
तपाईँलाई खोज्दै कहाँबाट मान्छे
हामी यति धेरै मान्छेलाई जानु।
50जना जानु तपाईँको
प्राइभेट कम्पनी हो यार, हामी
म जस्ता बनाउँदा के
बोलाउने नि, हामी 80जना किन उहाँ जाने? यहीँ बोलाउनु तपाईँको।
2500को फ्लाइट सकेसम्म यही कारणले हो, अरू केही पनि होइन। बरु मान्छेले 3000 तिर्छ, अरू त सेभ जोड्ने खोज्छ, श्रीले उडायो, यतिले उडायो, सबैले उडायो।
सेप जोड्ने खोज्छ नि होइन? मान्छे यत्रो दुःख दिएर यत्रो सस्तो टिकट भनेर 100को चाउमिन 300 हालेर खानु।
होइन, त्यति अरू
होइन, तपाईँको को मान्छे हो, हामी कुरा गर्ने यहाँ बोलाउनु, हामी यहीँ कुरा गर्छौँ नि। हामी 80जना उहाँ जान सक्दैनौँ कि हामी एकजनालाई यहाँ बोलाउनु।
कहाँ माथि? माथि कहाँ माथि?
मान्छेको जिन्दगीमाथि तपाईँहरू चाहिँ हेर्नु, हामी यहाँ 9 बजेबाट यार।
के कुटेर लखेट्छ हामीलाई? कुटेर लखेट्छ? कुटेर लखेट्छ?
तपाईँहरू
ल कुटोस्, के गर्दो रहेछ? ल नजाने, ल ल ल सेन्सेट माथि ल्याउनु न, यहाँ माथिबाट लिएर आउनु।
एकजना बोलाउनु।
मान्छेलाई बोलाउनु न, यहाँ यहीँ बोलाउनु।
किन यहाँ बस्ने त? यहीँ भित्र गएर कुरा गरौँ न,
के गर्नुहुन्छ तपाईँहरूले?
भित्र बसेर कुरा गरौँ, अरू मान्छे बोलाउने।
बनाउनु पर्ने हामीलाई त।